के तपाईंलाई थाहा छ मानिस जे बोल्छ त्यो भन्दा धेरै कुरा नबोली भन्छ? के तपाई चाहनुहुन्छ कोही झुट बोलिरहेको छ कि छैन पहिले नै थाहा पाउन? कोही तपाईंलाई धोका दिन लागेको छ कि छैन पहिले नै बुझ्न? साथी साँचो हो कि नक्कली पहिले नै चिन्न चाहनुहुन्छ? यदि हो भने आजको भिडियो तपाईंको लागि जीवन परिवर्तन गर्ने भिडियो हो, किनकि आज म तपाईंलाई प्राचीन रणनीतिकार चाणक्य नीति अनुसार मानिसको मन पढ्ने 7वटा वैज्ञानिक तरिका सिकाउन गइरहेको छु। यी तरिका जादु होइन, टुनामुना होइन, भविष्यवाणी होइन। यी हुन् मनोविज्ञान, व्यवहार विज्ञान, अनुभवबाट निस्किएको ज्ञान। र सबैभन्दा राम्रो कुरा के हो भने यी तरिका आज पनि उत्तिकै काम गर्छन् जति हजारौं वर्ष पहिले गर्थे। यदि तपाईं नेतृत्व गर्न चाहनुहुन्छ, व्यापारमा सफल हुन चाहनुहुन्छ, सम्बन्ध बचाउन चाहनुहुन्छ, मानिस चिनेर चल्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि जो मानिसको मन बुझ्छ ऊ संसार बुझ्छ। नमस्कार मेरो प्रिय दाजु, दिदी, भाइ, बहिनीहरू, स्वागत छ मनी मार्केट युट्युब च्यानलमा। यो च्यानलमा हामी कुरा गर्छौं पैसा कसरी कमाउने, पैसा कसरी जोगाउने, जीवन कसरी सुधार्ने र सबैभन्दा महत्त्वपूर्ण मानिस कसरी चिन्ने। किनकि गलत मानिस चिनेर पैसा गुम्छ, सम्बन्ध गुम्छ, शान्ति गुम्छ र भविष्य गुम्छ। आजको विषय पैसाको होइन, तर पैसा भन्दा शक्तिशाली विषय हो, मानिसको मन बुझ्ने कला। आज हामी चाणक्य नीति अनुसार मन पढ्ने पहिलो तरिका सिक्न गइरहेका छौं। तरिका नम्बर 1, शब्द होइन व्यवहार हेर्नुहोस्। चाणक्य भन्छन्, मानिसको बोलीले होइन, उसको बानीले उसको मन चिनिन्छ। हामी के गर्छौं? हामी मानिसले बोलेको सुन्छौं, म तिम्रो साथी हुँ, म तिमीलाई माया गर्छु, म तिमीलाई धोका दिदिन। तर चाणक्य भन्छन्, बोली नहेर, व्यवहार हेर, किनकि शब्द झुट हुन सक्छ, तर बानी झुट हुन सक्दैन। व्यवहारले के देखाउँछ? मानिसले बोलीमा लुकाउन सक्छ ईर्ष्या, स्वार्थ, धोका, डर, लोभ, तर व्यवहारले सबै देखाइदिन्छ। उदाहरण हेरौं। कोही भन्छ म तिमीलाई सहयोग गर्छु, तर काम पर्दा भाग्छ, फाइदा हुँदा मात्र आउँछ, गफ धेरै गर्छ, काम कम गर्छ। अब प्रश्न, उसको बोली साँचो हो कि उसको व्यवहार? उत्तर स्पष्ट छ, व्यवहार साँचो हो, बोली मुखौटा हो।
चाणक्यको मनोविज्ञान। चाणक्य भन्छन्, मानिसले तीन कुरा लुकाउन खोज्छ। 1. आफ्नो कमजोरी, 2. आफ्नो स्वार्थ, 3. आफ्नो डर। तर ती तीनै कुरा उसको व्यवहारमा देखिन्छ। उदाहरण, जो मान्छे बारम्बार अरूको गल्ती खोज्छ ऊ भित्रैदेखि असुरक्षित हुन्छ। जो मान्छे सधैँ आफूलाई ठुलो देखाउँछ ऊ भित्रैदेखि डराएको हुन्छ। जो मान्छे अरूलाई बारम्बार प्रयोग गर्छ ऊ भित्रैदेखि स्वार्थी हुन्छ। साँचो घटना। एकजना मानिस थियो, उसको साथी धेरै मिठो बोल्थ्यो, त मेरो ज्यान हो, त बिना म केही होइन भन्थ्यो। तर जब पैसा चाहियो उसले टार्यो, जब समस्या आयो उसले फोन उठाएन, जब फाइदा सकियो उसले दूरी बनायो। त्यो बेला उसले बुझ्यो, बोली माया थियो तर व्यवहार स्वार्थ थियो। यही हो मन पढ्ने पहिलो तरिका, शब्द होइन व्यवहार हेर्नु। व्यवहारबाट मन कसरी चिन्ने? अब तपाईले यी 5 कुरा ध्यान दिनुहोस्। 1. ऊ समय पालन गर्छ कि गर्दैन? 2. ऊ वाचा पूरा गर्छ कि गर्दैन? 3. ऊ अरूको दुःखमा कस्तो हुन्छ? 4. ऊ फाइदा हुँदा मात्र आउँछ कि? 5. ऊ गाह्रो बेलामा कस्तो हुन्छ? यी 5 प्रश्नको उत्तरले उसको मन खोलिदिन्छ। किन यो तरिका महत्त्वपूर्ण छ? किनकि गलत मानिस चिन्न नसकेर व्यापार बिग्रन्छ, विवाह बिग्रन्छ, मित्रता बिग्रन्छ, परिवार बिग्रन्छ, जीवन बिग्रन्छ। चाणक्य भन्छन्, सर्पलाई दूध पिलाएर पाल्नु मूर्खता हो, अर्थात् गलत मानिसलाई भरोसा गर्नु आत्मघाती हो। तरिका नम्बर 1 को सार, बोली सुन्नुहोस् तर निर्णय व्यवहारबाट गर्नुहोस्। वाचा नहेर्नुहोस् तर बानी हेर्नुहोस्। भावना होइन, तथ्य हेर्नुहोस्। जो मानिस बोलीले राम्रो छ तर बानीले नराम्रो छ, त्यो सबैभन्दा खतरनाक मान्छे हो।
आजको आत्मप्रश्न। अब आफैलाई सोध्नुहोस्, म मानिसलाई उसको बोलीबाट चिन्छु कि उसको व्यवहारबाट? म भावनामा विश्वास गर्छु कि आँखाले देखिएको तथ्यमा? यदि तपाईले आजदेखि व्यवहार हेर्न थाल्नुभयो भने तपाई 50% धोका आजैबाट बच्नुहुन्छ। तरिका नम्बर 2, मौनताको शक्ति बुझ्नुहोस्। चाणक्य भन्छन्, जो धेरै बोल्छ ऊ धेरै लुकाउँछ, जो कम बोल्छ ऊ धेरै देखाउँछ। हामी के गर्छौं? हामी मानिसको बोली सुन्छौं तर उसको मौनता बुझ्दैनौं। तर चाणक्य भन्छन्, मानिसको असली मन उसको मौनमा लुकेको हुन्छ।
मौन भनेको के हो? मौन भनेको नबोल्नु मात्र होइन। मौन भनेको शब्द रोक्नु, भावना लुकाउनु, डर दबाउनु, योजना लुकाउनु। जब मान्छे केही सुन्छ र जवाफ दिन ढिलो गर्छ, त्यो मौन सामान्य होइन। त्यो मौनभित्र हुन्छ डर, झुट, द्वन्द्व, चाल। चाणक्यको मनोविज्ञान। चाणक्य भन्छन्, जब मानिस अचानक चुप लाग्छ, उत्तर दिन समय लिन्छ, विषय बदल्छ, हाँसोले टार्छ, त्यो संकेत हो ऊ सत्य लुकाउँदैछ, ऊ मनमा द्वन्द्वमा छ, ऊ डराएको छ। यदि मानिस सत्य बोल्दैछ भने उत्तर सीधा हुन्छ, आवाज स्थिर हुन्छ, आँखा भाग्दैन, वाक्य घुमाउँदैन। तर झुट बोल्दा मौन आउँछ, घुमाउरो उत्तर आउँछ, विषय बदल्छ। साँचो घटना। एकजना व्यापारी थिए। उनको पार्टनरलाई पैसाको बारेमा सोधियो, हाम्रो हिसाब ठिक छ? पार्टनरले भन्यो, ठिकै छ, हेरौँ न। त्यो मौन 3 सेकेन्ड थियो, तर त्यो मौनले 3 लाखको घाटा लुकाएको थियो। पछि थाहा भयो पैसा चोरी भएको रहेछ। यदि त्यतिबेला मौनलाई गम्भीरता दिइएको भए धोका पहिले नै पत्ता लाग्थ्यो। मौनले के देखाउँछ? जब तपाईं कसैलाई प्रश्न गर्नुहुन्छ, यदि ऊ चुप लाग्छ भने तपाईंले बुझ्नुपर्छ उसलाई उत्तर थाहा छ, तर ऊ दिन चाहँदैन। यदि ऊ उत्तर बदल्छ भने ऊ सत्य लुकाउँदैछ। यदि ऊ हाँस्छ भने ऊ असहज छ। यदि ऊ आँखा टाढा लैजान्छ भने ऊ डराएको छ। यी सबै मौनका भाषा हुन्। किन यो तरिका महत्त्वपूर्ण? किनकि धेरै धोका बोलीबाट होइन, मौनबाट सुरु हुन्छ। मानिस भन्छ ठिक छ, तर ठिक छैन। मानिस भन्छ केही होइन, तर धेरै कुरा छ। यदि तपाईले मौन बुझ्न सक्नुभयो भने धोका चाँडै थाहा पाउनुहुन्छ, झुट छुट्याउन सक्नुहुन्छ, साँचो मित्र चिन्न सक्नुहुन्छ, शत्रु पहिचान गर्न सक्नुहुन्छ। तरिका नम्बर 2 को अभ्यास। अबदेखि जब कसैसँग गम्भीर कुरा गर्नुहुन्छ, यी कुरा ध्यान दिनुहोस्। 1. उत्तर कति छिटो आयो? 2. बीचमा चुप लाग्यो कि लागेन? 3. विषय बदल्यो कि बदल्दैन? 4. हाँसोले टार्यो कि टारेन? 5. आँखाले के भन्यो? यी प्रश्नले मानिसको मन खोलिदिन्छ। तरिका नम्बर 2 को सार। शब्द सुन्नुहोस्, तर मौन पढ्नुहोस्। आवाज होइन, रोकिएको आवाज बुझ्नुहोस्। उत्तर होइन, उत्तर नआएको क्षण बुझ्नुहोस्। जो मौन बुझ्छ ऊ झुट चिन्छ, जो झुट चिन्छ ऊ सुरक्षित हुन्छ। तरिका नम्बर 3, आँखाको भाषा पढ्नुहोस्। चाणक्य भन्छन्, आँखा आत्माको ढोका हो। मानिस मुखले झुट बोल्न सक्छ, तर आँखाले धेरै गाह्रो हुन्छ।
आँखा मनको प्रत्यक्ष भाषा हो। आँखा किन महत्त्वपूर्ण? किनकि आँखा सोचभन्दा छिटो चल्छ, भावनाभन्दा छिटो बदलिन्छ र झुटभन्दा सत्यसँग जोडिएको हुन्छ। जब मान्छे सत्य बोल्छ, आँखा स्थिर हुन्छ, नजर भाग्दैन, अनुहार शान्त हुन्छ। जब मान्छे झुट बोल्छ, आँखा भाग्छ, बारम्बार झिम्किन्छ, टाढा हेर्छ, भुइँ हेर्छ। चाणक्यको दृष्टिकोण। चाणक्य भन्छन्, आँखाले पहिले डर देखाउँछ, पछि शब्द बनाउँछ। अर्थात् मन डरायो, आँखा भाग्यो, बोली घुमायो। त्यसैले पहिले आँखा हेर्नुहोस्, पछि शब्द सुन्नुहोस्। उदाहरण, एकजना विद्यार्थीले शिक्षकलाई भन्यो, मैले होमवर्क गरेको छु। शिक्षकले सोध्यो, देखाऊ।
विद्यार्थीले भुइँ हेर्यो, कापी खोज्न थाल्यो, आँखा मिलाएन। त्यही बेला शिक्षकले बुझ्यो, झुट हो। किन? किनकि आँखाले सत्य लुकाउन सकेन। आँखाले के के देखाउँछ? नम्बर 1, नजर मिलाउन नसक्नु, डर वा झुट। नम्बर 2, बारम्बार झिम्किनु, तनाव। नम्बर 3, दायाँ बायाँ हेर्नु, कुरा बनाउँदैछ। नम्बर 4, आँखा ठूलो हुनु, अचम्म वा डर। नम्बर 5, स्थिर नजर, आत्मविश्वास वा सत्य। किन यो तरिका शक्तिशाली हुन्छ? किनकि झुट बोल्न मुखलाई तालिम दिन सकिन्छ, तर आँखालाई तालिम दिन गाह्रो हुन्छ। यसैले जासुस, नेतृत्वकर्ता, व्यापारी, राजा सबैले आँखा पढ्न सिक्थे। तरिका नम्बर 3 को अभ्यास। अबदेखि जब कसैसँग कुरा गर्नुहुन्छ, यी कुरा हेर्नुहोस्। नजर मिलायो कि भाग्यो, आँखाको चाल बदलियो कि बदलिएन, अनुहारसँग आँखा मिलियो कि मिलेन, उत्तरसँग आँखा मिल्यो कि मिलेन। यदि शब्द र आँखा एकै भाषा बोलेनन् भने शब्द झुट, आँखा सत्य। तरिका नम्बर 3 को सार। मुख नपढ्नुहोस्, आँखा पढ्नुहोस्। बोली होइन, नजर बुझ्नुहोस्। शब्द होइन, दृष्टि विश्वास गर्नुहोस्। जो आँखा पढ्छ ऊ मन पढ्छ, जो मन पढ्छ ऊ धोकाबाट बच्छ। तरिका नम्बर 4, बानी र निर्णयको ढाँचा पढ्नुहोस्। चाणक्य भन्छन्, मानिसको आजको निर्णय हिजोको बानीबाट जन्मिन्छ। हामी के गर्छौं? हामी मानिसले आज के भन्यो भनेर हेर्छौं, तर उसले सधैँ के गर्छ त्यो हेर्दैनौं। तर चाणक्य भन्छन्, शब्द अस्थायी हुन्छ, बानी स्थायी हुन्छ र बानीले मन देखाउँछ। बानी भनेको के हो? बानी भनेको बारम्बार दोहोरिने व्यवहार, निर्णय गर्ने शैली, रिसाउने तरिका, डराउने तरिका, पैसा खर्च गर्ने तरिका, वाचा गर्ने तरिका। मानिस एक दिन फरक देखिन सक्छ, तर 10 दिनको व्यवहार उसको असली रूप हो।
चाणक्य भन्छन्, यदि कुनै मानिस सधैँ ढिलो गर्छ, ऊ जिम्मेवार छैन। सधैँ बहाना बनाउँछ, ऊ डरपोक छ। सधैँ अरूलाई दोष दिन्छ, ऊ आफै कमजोर छ। सधैँ गुनासो गर्छ, ऊ भित्र असन्तुष्ट छ। सधैँ जोखिम लिन्छ, ऊ या त साहसी छ या त मूर्ख। यसैले एक निर्णयले होइन, बारम्बारको निर्णयले मानिस चिनिन्छ। साँचो घटना। एकजना मानिस हरेक पटक पैसा सापटी लिँदा भन्थ्यो, यो अन्तिम पटक हो, तर हरेक महिना फेरि माग्थ्यो। मानिसले सोच्थे, सायद यस पटक तिर्छ होला, तर बानीले देखाइरहेको थियो ऊ सधैँ माग्ने मान्छे हो, फर्काउने मान्छे होइन। अन्त्यमा धेरैले पैसा गुमाए। यदि उसको बानी पहिले नै हेरिएको भए धोका हुन्न थियो। बानीले के देखाउँछ? यदि कसैले रिसमा निर्णय गर्छ, ऊ भावनाले चल्छ, पैसा जोगाउँदैन, ऊ भविष्य नसोच्ने हो। वाचा तोड्छ, ऊ विश्वास योग्य होइन। समयको कदर गर्दैन, ऊ अरूको मूल्य बुझ्दैन। सधैँ ढिला बोल्छ, ऊ लुकाउँदैछ। किन यो तरिका महत्त्वपूर्ण? किनकि मानिस मुखले जे पनि भन्न सक्छ, तर बानीले जे छ त्यही देखाउँछ। धेरै मानिस कुरा राम्रो गर्छन्, तर काममा धोका दिन्छन्। चाणक्य भन्छन्, कुरा होइन, कर्म हेर। तरिका नम्बर 4 को अभ्यास। अबदेखि कसैलाई चिन्न यी कुरा हेर्नुहोस्। 1, उसले बारम्बार के गर्छ? 2, उसले बारम्बार के टार्छ? 3, उसले कसरी निर्णय गर्छ? 4, रिसमा के गर्छ? 5, पैसामा के गर्छ? ती उत्तर उसको मनको नक्सा हो। तरिका नम्बर 4 को सार। एक पटक होइन, धेरै पटक हेर। बोली होइन, बानी पढ। आजको निर्णय होइन, सधैँको निर्णय बुझ। जो बानी पढ्छ ऊ मन बुझ्छ, जो मन बुझ्छ ऊ धोकाबाट बच्दछ। तरिका नम्बर 5, मित्र र शत्रु छुट्याउने कला। चाणक्य भन्छन्, सधैँ हाँस्ने मित्र हुँदैनन्, सबै रिसाउने शत्रु हुँदैनन्। हामी के गर्छौं? हामी जो मिठो बोल्छ उसलाई मित्र ठान्छौं, जो आलोचना गर्छ उसलाई शत्रु ठान्छौं। तर चाणक्य भन्छन्, मित्र मुखबाट होइन, कर्मबाट चिनिन्छ। साँचो मित्र कसलाई भनिन्छ? साँचो मित्र तपाईंको गल्ती देखाउँछ, तपाईंको अहंकार तोड्छ, तपाईंलाई रोक्छ, तपाईंलाई सच्याउँछ, तपाईंको पछि कुरा गर्दैन, तपाईंको अगाडि सत्य बोल्छ। त्यो मान्छे कहिलेकाहीँ कडा देखिन्छ, तर भित्र तपाईंको हित चाहन्छ। लुकेको शत्रु कसलाई भनिन्छ? लुकेको शत्रु तपाईंको अगाडि मिठो बोल्छ, तपाईंको पछि कुरा काट्छ, तपाई असफल हुँदा खुसी हुन्छ, तपाई सफल हुँदा असहज हुन्छ, तपाईंलाई गलत बाटोमा उक्साउँछ, तपाईंको कमजोरी खोज्छ। त्यो मान्छे हाँस्दै विष हाल्छ।
साँचो कथा। एकजना युवक व्यापार गर्न चाहन्थ्यो। एकजना साथीले भन्यो, हजुरलाई यो काम सुहाउँदैन, जोखिम छ। युवक रिसायो। अर्को साथीले भन्यो, गर गर, डराउनु पर्दैन। युवकले दोस्रोको कुरा मानेर व्यापार गर्यो र ठूलो घाटा खायो। पछि बुझ्यो, पहिलो मित्र थियो, दोस्रो शत्रु। किनकि पहिलोले हित सोचेको थियो, दोस्रोले आफ्नो मजा। कसरी चिन्ने? यदि कसैले तपाईंलाई गल्तीमा साथ दिन्छ, ऊ शत्रु हो। तपाईंलाई रोक्छ, ऊ मित्र हो। तपाईंको कमजोरीमा हाँस्छ, ऊ शत्रु हो। तपाईंलाई बलियो बनाउँछ, ऊ मित्र हो। तपाईंलाई गलत बाटोमा लैजान्छ, ऊ शत्रु हो। तपाईंलाई कठिन बाटो देखाउँछ, ऊ मित्र हो। किन यो तरिका महत्त्वपूर्ण? किनकि धेरै मानिस दुश्मनबाट होइन, मित्रको नाममा डुब्छन्। गलत मित्र धेरै खतरनाक हुन्छ। खुला शत्रु सावधान बनाउँछ, तर लुकेको शत्रु नष्ट गर्छ। तरिका नम्बर 5 को अभ्यास। आज आफ्नो जीवनका 5 जना नजिकका मानिस हेर्नुहोस्, फेरि सोध्नुहोस्, कोले मलाई गलत बाट रोक्छ? कोले मलाई उक्साउँछ? कोले सत्य बोल्छ? कोले चाप्लुसी गर्छ? कोले मेरो भलो चाहन्छ? त्यसपछि मित्र र शत्रु स्पष्ट देखिन्छ। तरिका नम्बर 5 को सार। बोली होइन, व्यवहार हेर्नुहोस्। मिठास होइन, उद्देश्य बुझ्नुहोस्। साथ होइन, परिणाम हेर। जो मित्र र शत्रु छुट्याउन जान्छ, ऊ जीवनको युद्ध जित्छ। जो जान्दैन, ऊ आफ्नै वरिपरि हारेको हुन्छ। तरिका नम्बर 6। मानिसको डर, फियर पढ्न सिक्नुहोस्। चाणक्य भन्छन्, जहाँ डर छ त्यही मानिसको कमजोर बिन्दु हुन्छ। मानिस आफ्नो शक्ति देखाउँछ, तर आफ्नो डर लुकाउँछ। तर जो डर पढ्न सक्छ, उसले मानिसको मन पढ्न सक्छ। डर किन महत्त्वपूर्ण हुन्छ? किनकि मानिस डरबाट भाग्छ, डरबाट झुट बोल्छ, डरबाट निर्णय गर्छ, डरबाट धोका दिन्छ, डरबाट आक्रमण गर्छ। डर मानिसको असली मालिक हो। चाणक्यको मनोविज्ञान। चाणक्य भन्छन्, यदि कुनै मानिस सत्य बोल्न डराउँछ, ऊ कमजोर छ। आलोचना सहन सक्दैन, ऊ अहंकारी छ। असफलताबाट डराउँछ, ऊ जोखिम लिन सक्दैन। एक्लो हुन डराउँछ, ऊ आत्मनिर्भर छैन। पैसा गुमाउन डराउँछ, ऊ पैसाको दास हो। डरले मानिसको चरित्र देखाउँछ। अब तपाईंलाई लुकेको डर कसरी चिन्नु? डर देखिँदैन, तर यी संकेतबाट बुझिन्छ। धेरै कुरा सफाई दिन्छ, सानो कुरामा रिसाउँछ, सधैँ सुरक्षित बाटो खोज्छ, गल्ती स्वीकार गर्दैन, अरूलाई दोष दिन्छ, सधैँ बहाना बनाउँछ। यी सबै डरका लक्षण हुन्।
साँचो कथा। एकजना कर्मचारी हरेक पटक नयाँ काम आउँदा भन्थ्यो, मलाई आउँदैन। सबैले सोचे ऊ अल्छी हो, तर भित्रको सत्य थियो, ऊ असफल हुन डराउँथ्यो, ऊ अपमानित हुन डराउँथ्यो। डरले उसलाई आफ्नै क्षमताबाट भाग्न बाध्य बनाएको थियो। डर पढ्न सके के हुन्छ? यदि तपाईले मानिसको डर बुझ्नुभयो भने ऊ किन झुट बोल्छ बुझ्नुहुन्छ, ऊ किन आक्रामक हुन्छ बुझ्नुहुन्छ, ऊ किन पछाडि हट्छ बुझ्नुहुन्छ, ऊ किन धोका दिन्छ बुझ्नुहुन्छ। र त्यसपछि तपाई भावनामा फस्नुहुन्न, तपाई सजन हुनुहुन्छ, तपाई सुरक्षित रहनुहुन्छ। तरिका नम्बर 6 को अभ्यास।
अबदेखि कसैलाई हेर्दा यी प्रश्न सोध्नुहोस्। 1. यो मानिस के गुमाउन डराउँछ? 2. यसले के कुरा टार्छ? 3. यसले कुन विषयमा झुट बोल्छ? 4. यसले कुन जोखिम लिँदैन? 5. यसले के कुरा सुन्न चाहँदैन? यी प्रश्नको उत्तर उसको डर हो र उसको डर उसको मन हो। तरिका नम्बर 6 को सार। मानिस के चाहन्छ त्यो नहेर, मानिस के गुमाउन डराउँछ त्यो हेर। जो डर बुझ्छ ऊ मन बुझ्छ, जो मन बुझ्छ ऊ धोकाबाट बच्दछ। तरिका नम्बर 7। शक्ति आएपछि मानिस बदलिन्छ कि देखिन्छ? चाणक्य भन्छन्, शक्ति पाएपछि मानिस बदलिँदैन, उसले आफूलाई देखाउँछ। धेरै मानिस भन्छन्, ऊ त पैसा पाएपछि बिग्रियो, ऊ त पद पाएपछि बदलियो। तर चाणक्य भन्छन्, शक्ति चरित्र बदल्दैन, शक्ति चरित्र प्रकट गर्छ। शक्ति भनेको के? शक्ति भनेको पैसा, पद, पहुँच, प्रसिद्धि, अधिकार। यी सबै मानिसको भित्री रूप बाहिर ल्याउने ऐना हुन्। शक्ति आएपछि कसरी चिन्ने? यदि कसैले शक्ति पाएपछि घमण्ड गर्छ भने ऊ पहिलेदेखि अहंकारी थियो। अरूलाई दबाउँछ भने ऊ पहिलेदेखि क्रूर थियो। आफूलाई ठूलो ठान्छ भने ऊ पहिलेदेखि कमजोर थियो। सबै नियन्त्रण गर्न खोज्छ भने ऊ पहिलेदेखि असुरक्षित थियो। तर यदि कसैले अरूलाई उठाउँछ, नम्र हुन्छ, जिम्मेवार बन्छ, न्याय गर्छ भने त्यो मान्छे भित्रैदेखि राम्रो थियो। साँचो कथा। एकजना गरिब युवक धनी बन्यो। पहिले सबैसँग राम्रो बोल्थ्यो। धनी भएपछि पुराना साथीलाई हेप्न थाल्यो, गरिबलाई तिरस्कार गर्न थाल्यो, आफूलाई भगवान ठान्न थाल्यो। मानिसले भने धनले बिगार्यो। तर सत्य के थियो? धनले उसको मन देखायो, धनले उसको अहंकार उजागर गर्यो। किन यो तरिका महत्त्वपूर्ण? किनकि आज कुनै मानिस तपाईको अधीनमा छैन, तर भोलि ऊ तपाईको माथि हुन सक्छ।
आज ऊ कमजोर देखिन्छ, तर भोलि ऊ शक्तिशाली हुन सक्छ। यदि तपाईले शक्ति पाएपछि उसले के गर्छ बुझ्नुभयो भने तपाई भविष्यको धोका चिन्न सक्नुहुन्छ। तपाई सही मित्र छान्न सक्नुहुन्छ। तपाई गलत मानिसबाट टाढा रहन सक्नुहुन्छ। तरिका नम्बर 7 को अभ्यास। कसैलाई चिन्न उसलाई हेर्नुहोस्। 1. सानो शक्ति हुँदा के गर्छ? 2. सानो पैसा हुँदा के गर्छ? 3. सानो अधिकार हुँदा के गर्छ? 4. सानो प्रशंसा हुँदा के गर्छ? 5. सानो सफलतामा के गर्छ? सानो कुरामा जो देखिन्छ, ठूलो कुरामा त्यही हुन्छ। तरिका नम्बर 7 को सार। गरिबी चरित्र लुकाउँछ, शक्ति चरित्र देखाउँछ। अभावमा सबै राम्रो देखिन्छ, अधिकारमा असली रूप देखिन्छ। जो शक्ति देखेर मानिस चिन्छ, ऊ धोका खाँदैन, ऊ भविष्य सुरक्षित गर्छ। आजसम्म हामीले चाणक्यको गहिरो ज्ञानबाट एउटा ठूलो सत्य बुझ्यौं। मानिसलाई बुझ्न उसको शब्द होइन, उसको स्वभाव बुझ्नुपर्छ। मानिस बोल्छ धेरै, तर सत्य उसको व्यवहारले बोल्छ। हामीले आज सिकेका 7वटा तरिकाले हामीलाई एउटा कुरा सिकाउँछन्। कसले झुट बोलिरहेको छ, कसले अभिनय गरिरहेको छ, कसले माया गरिरहेको छ, कसले स्वार्थ खोजिरहेको छ, कसले धोका दिन सक्छ। यी सबै कुरा आँखाले देखिँदैन, तर बुद्धिले बुझिन्छ। आजको संसारमा सबैभन्दा खतरनाक कुरा के हो? गलत मानिसलाई सही ठान्नु, स्वार्थीलाई मित्र सम्झनु, मिठो बोलीलाई सत्य मान्नु, आँसु देखेर विश्वास गर्नु। यही गल्तीले हजारौं मानिस पैसामा फस्छन्, सम्बन्धमा फस्छन्, व्यवसायमा फस्छन्, विवाहमा फस्छन् र जिन्दगीमा फस्छन्। चाणक्यले हामीलाई मानिसलाई शङ्का गर्न होइन, बुझ्न सिक्न भनेका छन्। किनकि जो मानिस बुझ्दैन ऊ भावनामा चल्छ, जो मानिस बुझ्छ ऊ बुद्धिमा चल्छ। आज यदि तपाईं यी 7 कुरा आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईं गलत साथी छान्नुहुन्न, तपाईं स्वार्थी मानिसबाट टाढा रहनुहुन्छ, तपाईं झुटो माया पहिचान गर्न सक्नुहुन्छ, तपाईं आफूलाई सुरक्षित राख्न सक्नुहुन्छ र सबैभन्दा ठूलो कुरा, तपाईं आफ्नो निर्णयमा पछुताउनुहुन्न। याद राख्नुहोस्, संसारमा सबैभन्दा खतरनाक कुरा हातमा हतियार हुनु होइन, सबैभन्दा खतरनाक कुरा गलत मानिसलाई सही ठान्नु हो। किनकि हातको हतियारले एकचोटि घाउ बनाउँछ,
तर गलत मानिसले जिन्दगीभर घाउ बनाइदिन्छ। आज तपाईले मन पढ्ने कला सिक्नुभयो, तर यसको अर्थ तपाई चालाक बन्नु होइन। यसको अर्थ तपाई सचेत बन्नु हो, तपाई सजग बन्नु हो, तपाई सुरक्षित बन्नु हो, तपाई बुद्धिमानी बन्नु हो।
चाणक्यको ज्ञान धोका दिन सिकाउने होइन। चाणक्यको ज्ञान धोकाबाट बच्न सिकाउने हो। अब एउटा गहिरो प्रश्न, यदि आज कोही आएर मिठो बोली बोल्यो भने तपाईं के गर्नुहुन्छ? के तपाईं भावनामा बहनुहुन्छ कि आज सिकेको ज्ञान सम्झनुहुन्छ? यदि कोही धेरै वाचा गर्छ भने तपाईं के गर्नुहुन्छ? के तपाईं आँखा बन्द गरेर विश्वास गर्नुहुन्छ कि उसको व्यवहार हेर्नुहुन्छ? यदि कोही तपाईंको प्रशंसा गर्छ भने तपाईं के गर्नुहुन्छ? के तपाईं घमण्ड गर्नुहुन्छ कि उसको उद्देश्य बुझ्न खोज्नुहुन्छ? यही हो मन पढ्ने कला। मन पढ्नु भनेको जादु होइन। मन पढ्नु भनेको अवलोकन हो, धैर्य हो, अनुभव हो, बुद्धि हो र सबैभन्दा महत्त्वपूर्ण आत्मनियन्त्रण हो। जो अरुको मन बुझ्छ ऊ संसारमा बाँच्न सक्छ, तर जो आफ्नै मन बुझ्छ ऊ संसार जित्न सक्छ। त्यसैले आजबाट एउटा नयाँ बानी बनाउनुहोस्। शब्दभन्दा व्यवहार हेर्नुहोस्, वाचाभन्दा कर्म हेर्नुहोस्, आँसुभन्दा योजना हेर्नुहोस्, बोलीभन्दा बानी हेर्नुहोस्। किनकि मानिस मुखले जे भन्छ त्यो उसको नाटक हुन सक्छ, तर ऊ बारम्बार जे गर्छ त्यो नै उसको चरित्र हो। आजको यो भिडियो केवल ज्ञानको लागि होइन। यो भिडियो सम्बन्ध बचाउनका लागि हो, धोकाबाट बच्नका लागि हो, सही मानिस छान्नका लागि हो, गलत निर्णय रोक्नका लागि हो, जीवन सुरक्षित बनाउनका लागि हो। अब अन्तिम कुरा, यदि तपाईंलाई यो भिडियोले अलिकति पनि सोच्न बाध्य बनायो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कमेन्टमा लेख्नुहोस् तपाईंलाई कुन तरिका सबैभन्दा शक्तिशाली लाग्यो। र यदि तपाईं यस्ता चाणक्य नीति, मनोविज्ञान, जीवन रणनीति, मानिस बुझ्ने कला, व्यवहारिक बुद्धि सम्बन्धी ज्ञान चाहनुहुन्छ भने हाम्रो च्यानल मनी मार्केट युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यहाँ हामी पैसा मात्र होइन, मान्छे बुझ्ने तरिका सिकाउँछौँ, जीवन चलाउने रणनीति सिकाउँछौँ, बुद्धिमानी बन्ने बाटो देखाउँछौँ। अन्त्यमा एउटा वाक्य सम्झनुहोस्, जो मानिस चिन्छ ऊ धोका खाँदैन, जो धोका खाँदैन ऊ शान्त जीवन बाँच्छ। फेरि भेटौँला अर्को गहिरो ज्ञानपूर्ण भिडियोमा। तबसम्म सचेत रहनुहोस्, बुद्धिमानी बन्नुहोस्, भावनामा होइन बुद्धिमा निर्णय गर्नुहोस्। जय बुद्धि, जय चेतना, जय ज्ञान।